हेलो साथी हो, आज मेरो किचनमा बन्दैछ खसीको टाउको। खसीको टाउको सुप पनि हेल्थको लागि एकदम राम्रो हुन्छ ल साथी हो। धेरै त खाइँदैन, तर महिनाको एकचोटि, 2-3 महिनाको एकचोटि चाहिँ यसरी कुकरमा सिटी बजाएर खाने गर्छु के। यो चाहिँ आमा र मेरो लागि अनि बहिनीको लागि विशेष गरी। अहिले मौसम पनि अलि चिसो चिसो छ नि त होइन। यो चाहिँ गिदी, अनि यो चाहिँ लसुन अदुवा, अनि यो चाहिँ प्याज खोर्सानी। प्याज चाहिँ मेरो भाइले काटेको, हेर्नु न कस्तो मजाले काटेर राखेको छ के। अनि आज चाहिँ कुकरमा सिटी बजाएर सुप खान लागेको। मैले कुकर पनि बसालिसक्यो, यता खाना पनि रेडी भइसक्यो। अनि यसमा चाहिँ ल्वाङ सुकमेल चाहिँ राख्नै पर्छ के, मेरो ज्वाइँ साहबको चाहिँ बेस्ट हो। अनि यता तेल पाकिसकेपछि थोरै मेथी राख्ने, मेथी रातो रातो भइसकेपछि काटेर राखेको प्याज खोर्सानीलाई एड गर्ने। हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ है साथी हो? म पनि हजुरहरूको भिडियो हेरेर त्यसरी नै बनाउने छु। हजुरहरूलाई पनि मैले यसरी बनाएको मन पर्यो भने यसरी नै बनाएर खानुहोस् ल। अनि प्याज रातो रातो भइसकेपछि लसुन अदुवा पिसेर राखेकोलाई यसमा पनि एड गरिदियो ल। म चाहिँ धेरै मसिनो बनाउँदैन कि। अनि तेजपत्ता राख्ने, तेजपत्ता राख्दा राम्रो, छैन भने नराख्दा पनि अप्सन हो, राख्यो भने मिठो हुन्छ, हेल्थको लागि पनि राम्रो हो होइन। अब यसलाई मजाले फ्राई गर्ने। फ्राई गरिसकेपछि मैले पखालेर गिदी चाहिँ लास्टमा राख्ने गर्छु के। अब यो रातो रातो भइसकेपछि अब यसमा मासुलाई एड गरिदिने ल। यो चाहिँ खसीको टाउको यस्तो मजाले बनाइदिनु भएको छ कि होइन, पैसा तिर्न पनि माया नलाग्ने खालको बनाइदिनु भएको छ कि, यस्तो सफा, यस्तो राम्रो होइन। अनि चिसो हुँदा घरमा बुढी आमा बुढी बाबाहरू छ भने कहिले खुट्टा दुख्यो, जिउ दुख्यो भन्नुहुन्छ नि, कहिलेकाहीँ यसरी मजाले सुप बनाएर खान दियो भने नि मिठो हुन्छ। यो चाहिँ माछा भदै र मेरो छोराले खाँदैन नि त खसीको मासु, उनीहरूको लागि माछा है साथी हो यो चाहिँ। अब मासु फ्राई गर्दै, छोप्दै, फ्राई गर्दै गरेर हाफ बोइल भइसकेपछि अब यसमा चाहिँ बेसार राख्ने। बेसार राखिसकेपछि मसला राख्ने, नुन राख्ने। धेरै पिरो खानु मन छ भने धुलो खोर्सानी पनि एड गर्दा हुन्छ, अप्सन हो। म चाहिँ धुलो खोर्सानी त्यति युज गर्दैन ल साथी हो, सकेसम्म नखाँदै राम्रो हो हेल्थको लागि पनि। अब यसलाई फ्राई गर्ने, टमाटर हालेर मजाले चलाएर ग्रेभी भइसकेपछि चाहिँ अब यो मजाले ग्रेभी हुन्छ नि त। अब ग्रेभी भइसकेपछि यसमा अब सुप राखेर मजाले पकाउने। ढक्कन लगाइदिएपछि दुई तिनवटा सिटी बजाइदिएपछि यस्तो दामी हुन्छ कि सुप, हेर्नु न, यस्तो मजाले पाकेको हुन्छ कि होइन। अब यसरी कहिलेकाहीँ यस्तो दामी सुप बनाएर कचौरामा बुढी आमा हामी पनि मजाले यसमा होइन, अब कागती निचारेर हुन्छ कि खानासँग केसँग बेस्ट लाग्छ, यसरी नै बनाएर खानुहोस् ल साथी हो। केही छैन जिन्दगी। Thank you for watching my video.